ए बाबा जाने कि त्यही थियो त गर्ने के भने नि, महिलालाई हेप्नुपर्छ, जनजातिले आफ्नो पहिचानको कुरा गर्यो भने त्यो मुलुक भान्ने कुरा हो।
देशका दुईटा ठुला पार्टीहरू एउटा सरकारमा बसिरहेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले प्रयत्न गरेका छौँ।
कहिले प्रेम बस्छ, मन आह्लादित हुन्छ, कहिले फेरि त्यो प्रेममा धोका हुन्छ। हत्ते यो जिन्दगी।
कञ्चनजङ्घा माउन्टेनलाई हामीले साइन्टिफिकली त्यसलाई लोकेट गर्नुपर्छ, कति हाम्रो हो कति अरूको हो।
पक्कै पनि आजको भौतिक पूर्वाधारको विकासमा चुनौतीहरू छन्।
जसले छोराले आफूलाई बुढेसकालमा सहारा देला भनेर डाक्टर सन्दुक रुइत, डाक्टर सुरेन्द्र केसी बनायो, तर तिनका आमा बाबुहरू वृद्धाश्रममा पुगे।
नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाऊ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाऊ देशलाई।
यस्तो कुराहरूमा ज्ञान केन्द्रित हुनुपर्नेमा दुर्भाग्यले हामी बाटो बिरायौँ। जसलाई जे मन लाग्यो त्यो भन्न थाल्यौँ हामीहरू।
तनावबाट नेपाल कसरी मुक्त हुन्छ, उहाँहरूको समृद्धिबाट हामीले कसरी फाइदा लिन्छौँ, यिनै विषयलाई अलिकति सहज ढङ्गले अगाडि बढाउन नै यी दुईटा पार्टीहरू एक ठाउँ आउनु परेको ऐतिहासिकता हो।
मेरो मनमा छुएको छ। म जहाँ गए पनि आखिर तमोरले तानेर ल्याउँदो रहेछ। हाम्रो जिल्ला धेरै सम्भावनाहरू छ र त्यो सम्भावनाहरूलाई हामी सबै मिलेर पस्क्यौँ त्यसलाई।
संस्था संस्थाको लागि होइन, संस्था परिणाम दिने उद्देश्य प्राप्तिको लागि हुनुपर्छ।
सिक्किमले, दार्जिलिङले, इन्डियाले यति धेरै मार्केट गर्छ कञ्चनजङ्घा उनीहरूको हरेक ठाउँमा। हामीले कञ्चनजङ्घालाई के पनि गर्न सकेका छैनौँ, जहाँ कि हामी कहाँ यत्रो ठुलो पोटेन्सियल छ।
डाक्टर सन्दुकले खेल्नुभएको भूमिकालाई कसरी अगाडि लान सकिन्छ? आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ।
सन्दुक दाई जन्मेको ओलाङचुङगोला पनि हामी पुग्छौँ, एकैछिन हामी हिलेतिर पनि पुग्छौँ, त्यसपछि झोला बोकेर दार्जिलिङतिर पुग्छौँ। उहाँमा के त्यस्तो इच्छा शक्तिले यति भयङ्कर काम गर्न सक्नुभयो?
कस्तुरीको बिन्दा आफ्नै नाइटोभित्र हुन्छ, तर त्यो बास्ना हुन्छ अरे भनेर ऊ दौडेर अन्त बाहिर खोजिरहेको हुन्छ।
प्रमुख अतिथि सम्माननीय देवराज, त्यतिकै सम्मानित डाक्टर रुइत, सन्दुक रुइत, उहाँ सम्मानित पनि हुनुभएको छ, म बधाई पनि भन्न चाहन्छु। मञ्चमा 101 नेताहरू, लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, सांसदहरू, त्यत्तिकै समादरणीय व्यक्तित्वहरू आज यहाँ उपस्थित हुनुहुन्छ। सिङ्गो ताप्लेजुङ आज यहाँ उपस्थित छ। मलाई चाहिँ टङ्कले यो किताबको समीक्षा सम्बन्धी जिम्मेवारी दिएको हुनाले अद्योपरान्त यसलाई मैले पढ्ने पनि कोसिस गरेको छु। 932 पृष्ठको भीमकाय यो किताब। वास्तवमा योभन्दा पहिला ओरिएन्टल पब्लिकेसनका तर्फबाट पनि ताप्लेजुङ विमर्श भन्ने अर्को किताब पनि छापिएको थियो। वास्तवमा यो 10 वर्षमा ताप्लेजुङसँग जोडिएर भएका महत्त्वपूर्ण कामहरूमध्ये यी दुईटा हुन् भन्ने मलाई लागेको हुनाले एकदमै प्रसन्नता भएको छ मलाई अहिले चाहिँ। हामीहरू मुख्यतः यो विज्ञता र विशेषज्ञता, बौद्धिकतालाई उपेक्षा गर्ने जाति हो नि नेपाली भनेको त, तब नै हामी यति पछाडि छौँ। यो नगरी विज्ञान, चमत्कार, बौद्धिकता, अनुसन्धान, अन्वेषण, यो नगरी त कोही पनि मान्छे अगाडि जान सक्दैन। अहिले हामीले हाम्रो हात मात्रै हेऱ्यौँ भने यो मोबाइल, घडी, चस्मा, जुत्ता, यहाँको सिस्टमहरू, यो क्यामेरा सेमेरा मात्रै हेऱ्यौँ भने 1 अरबको सम्पत्ति त यहीँ नै छ। यो सबै हाम्रो होइन, सबै बाहिर जान्छ। यो यसको सानो हिस्सा 10% 5%ले हामी पेट पालिरहेका हुन्छौँ, किनभने हामी अन्वेषणमा विश्वास गर्दैनौँ, विज्ञतामा विश्वास गर्दैनौँ, विज्ञानलाई हामी मान्दैनौँ। त्यसो भएको हुनाले पनि जुन यो काम सरकार केन्द्रले गरेको हो, अत्यन्तै मेरो मन चाहिँ यो पढ्दा आह्लादित भयो। म छक्क परेँ, हाम्रा ताप्लेजुङका प्रतिभाहरू पनि यति गहिरोसँग लेख्न सक्ने, यति गहिरोसँग चिन्तन गर्न सक्ने, यति परिष्कृत भाषा प्रस्तुत गर्न सक्ने यो भएछ। मलाई आश्चर्य जस्तो पनि लाग्यो, किनभने सबै ज्ञान र विकास काठमाडौँमा थुप्रेको छ। हामी जम्मै काठमाडौँमा छौँ। को छ गाउँमा अहिले? को बस्छ र त्यहाँ? किन बस्ने र त्यहाँ? यो छ। हिजो विकर्षण थियो, गाउँ गाउँमा पनि ठुल्ठुला व्यक्तित्वहरू बस्थे। ती व्यक्तित्वलाई हेरेर हामीलाई आशा जस्तो लाग्थ्यो, तर आज त्यो छैन। केही गरी काठमाडौँ आउने, त्यसपछि युरोप हान्ने, अमेरिका हान्ने, मलेसिया हान्ने, अन्य मुलुकहरू हान्ने यो सपना छ। त्यो भएको हुनाले पनि हामीहरूले यो सब काममा भने जति चाहिँ ध्यान दिन सकिरहेका छैनौँ। त्यो क्रममा यो किताब मैले प्राप्त हुने बित्तिकै तलदेखि माथिसम्म मैले हेरेँ, कहाँबाट थाल्नु भन्ने लाग्यो मलाई। सबभन्दा तल जस्तो चाहिँ विजय थेवेको अन्तर्वार्ता रहेछ। मलाई त्यो अन्तर्वार्ता के लेखेछ, पूर्व मन्त्री, जिल्लाको एकदमै पढे लेखेको शालीन व्यक्तित्व विजय थेवेलाई व्यक्तिगत रूपमा म चिन्थेँ पनि, अब अहिले उहाँ यहाँ बस्नुहुन्छ जस्तो पनि मलाई लाग्दैन, 80 नागिसक्नुभयो, उमेर पनि माथि नै भयो। मैले त्यो के लेख्नुभएछ त उहाँले भनेर हेरेँ। हेर्दाखेरि आफ्नो त्यो अन्तर्वार्ता हो त्यो, उहाँ त्यहाँ अभिव्यक्त विचार हेर्दाखेरि उहाँले एक ठाउँ पनि उहाँले अन्यथा भन्नुभएको छैन र कसैलाई घोचपेच पनि गर्नुभएको छैन। विष्णु महाजनको प्रसङ्गमा पनि त्यहाँ आएको छ, अम्बिका सामाको प्रसङ्ग पनि त्यहाँ आएको छ। महत्त्वपूर्ण कुरा चाहिँ उहाँले कतै कसैलाई एक शब्द पनि घोचपेच गर्नुभएको छैन। म छक्क परेँ। उहाँ पढे लेखेको व्यक्ति भएको हुनाले ताप्लेजुङको जुन अहिले चाहिँ पहिचानको कुरा आइराखेको छ ग्लोबल्ली, शीत युद्धको अवसानपछि ग्लोबल्ली शीत युद्धको अवसान, किन शीत युद्धको अवसान भनेको वैचारिक अवसान हो, विचार अवसान भइसकेपछि मान्छे पहिचानमा जाँदो रहेछ भन्ने देखिन्छ र त्यो trend war of clash of civilization भन्ने जुन आएको थियो त्यो टेन्डेन्सी हो। त्योमा मात्रै उहाँले अलिकति भिन्न विचार जस्तो राख्नुभएको छ र पहिचानको त्यो कुरालाई इग्नोर गरिनुहुन्न भन्ने कुरा उहाँले त्यहाँ गर्नुभएको छ। बाँकी सबै यति समन्यायिक अभिव्यक्ति उहाँको त्यहाँ मैले पाएँ, म छक्क परेँ। त्यसपछि कसको पढ्नु होला जस्तो मलाई लाग्यो। मेरो गुरु पनि भएको हुनाले मैले राजेश्वर थापालाई ध्यान दिनु पर्यो भन्ने लाग्यो मलाई। राजेश्वर थापाले चाहिँ डाक्टर रुइतको बारेमा लेख्नुभएको रहेछ। उहाँ मेरो गुरु पनि हो। मलाई लाग्छ ताप्लेजुङमा सबैभन्दा बढी लेखन पढन गर्ने व्यक्ति पनि उहाँ नै जस्तो लाग्छ। खोक्लिङ भन्ने जुन भीमकाय किताब लेख्नु भएको छ त्यो त नेपालमै लेखिएका किताबहरूमध्ये सबभन्दा ठुलो हो कि भने जस्तो पनि लाग्छ मलाई। बाँकी सबै जीवन उहाँले त्यसैमा समर्पित पनि गर्नुभएको हुनाले मलाई अलिक श्रद्धा पनि लाग्यो। त्यो आर्टिकल मैले पढेँ जो चाहिँ डाक्टर रुइतमाथि थियो। उहाँले डाक्टर रुइतको, अब डाक्टर रुइतलाई त नेगेटिभली हेर्नुपर्ने कुनै अवस्थै छैन, आज अभिनन्दित पनि हुनुहुन्छ, उहाँको छवि पनि त्यही छ। संसारलाई उहाँले जितिसक्नुभयो भने हामीले मात्रै सम्मान नगर्ने भन्ने त कुनै ठाउँ गुन्जाइस केही पनि थिएन। तर एउटा कुरामा चाहिँ मलाई एकदमै असजिलो लाग्यो। त्यो कुरा के भने भुटानको रोयल फ्यामिलीको मान्छेले चाहिँ डाक्टर रुइतलाई पनि भगवान जस्तै मान्ने, उहाँको एकचोटि दर्शन गर्न मात्रै पाए पनि कस्तो हुन्थ्यो होला भनेर उहाँहरू चाहिँ उमङ्गित हुने, सायद कालिम्पोङमा आएर उहाँको जुन कार्य प्रक्रिया हुन्छ त्यसलाई साक्षात हेरेर आह्लादित उहाँहरू हुनुभयो। भुटानमा डाक्टर सन्दुक रुइतको जे स्थिति अन्त छ हाम्रो देशमा छ, भुटानमा पनि रहेछ। तर मलाई चित्त दुखेको कुरा चाहिँ के भने भुटान त्यो देश हो जहाँ नेपालीहरूको सबैभन्दा धेरै रगत, पसिना, श्रम बगेको छ। त्यहाँको सभ्यताका निर्माता पनि वास्तवमा नेपालीहरू नै हुन्। धेरै वर्ष पहिला चन्चुन रामशाहको पालामा जस्तो लाग्छ मलाई, 18औं शताब्दीको सुरुतिर उहाँहरूकै अनुरोधमा यहाँबाट एउटा टोली भुटान मगाइयो र उहाँहरूले कृषि गर्न सिकाए, अरू कामहरू गर्न सिकाए र भुटान देश चाहिँ सभ्यताको चरणमा अगाडि बढ्यो। तर जब नेपालीहरू त्यहाँ व्यवस्थित भए, उनीहरू स्थापित भए, त्यसपछि त्यहाँबाट नेपालीहरूले विस्थापित हुनुपर्ने स्थिति आयो। इथनिक क्लिन्जिङ जसलाई भनिन्छ त्यो त्यहाँ भयो। 1.25 लाख जति नेपालीहरू त्यहाँबाट विस्थापित भए। पछिल्लो खेप 30 वर्ष भुटानको जेलमा राखिएका दुईजना नेपालीहरू फेरि काँकडभिट्टामा ल्याएर छोडिएको र उनीहरू काठमाडौँतिर छिरेको भन्ने म सुन्थेँ। हाम्रो देशको डाक्टर सन्दुक रुइतलाई भगवान मान्न सक्ने तिनीहरूले पसिना र रगत बगाउने यी नेपालीहरूले के बिगारेको थियो र? साह्रै दुःख पाएका छौँ हामीहरूले, एकदमै चित्त दुख्छ। उनीहरूलाई थर्ड वर्ल्ड कन्ट्री सेटलमेन्टको नाममा विश्वभरि पठाइएको छ। डिप्रेसन उनीहरू 6 महिना अगाडि एकजना भुटानीले न्युयोर्कमा घरायसी झगडाबाट श्रीमतीको ज्यान लियो भन्ने पनि म सुन्थेँ। सायद घरायसी झगडा पनि होला कि, मानसिक असन्तुष्टिहरू पनि होलान् कि, यो चाहिँ मलाई अलिकति कस्तो कस्तो लाग्यो। तर हाम्रो डाक्टर रुइतलाई जस्तो सम्मान भुटानीहरूले गरे, त्यो देख्दा मलाई एकदम गौरव लाग्यो। त्यसपछि कसको पढौँ त भन्ने लाग्यो मलाई। मैले डाक्टर भरत प्रधान पनि हाम्रो धेरै नै सम्मानित चिकित्सक मात्रै होइन, ताप्लेजुङको छोरो जस्तो लाग्छ मलाई। त्यतिको मृदुभाषी त मैले ताप्लेजुङमा अर्को मान्छे देखेकै छैन। भरत प्रधान रिसाएको पनि थाहा छैन, झर्केर बोलेको पनि थाहा छैन। एकचोटि म उहाँको क्लिनिकमा पुगेको थिएँ, मोडल हस्पिटलमा। उहाँ चिनी नहालेको कफी खाने, म चिनी हालेको कफी खाने। दुईटा कफी मगाउनु भयो दाइले। अब नेपालीको त त्यही हो बिचरा, त्यो मलाई लाग्छ समस्याले पनि हामीहरू त्यस्ता भएका हौँ कि जस्तो लाग्छ। कफी तलबाट लिएर आउँदाखेरि चिनी हालेको कुन नहालेको कुन कन्फ्युज हुनुभयो, जसले चिनी चिया ल्याउ कफी ल्याउनु भएको थियो। दुर्भाग्यले चिनी नहालेको मलाई परेछ, चिनी हालेको उहाँलाई परेछ। त्यसपछि दाइले के पनि भएको नि त, एक सुरुप त खाएको छ, यो तिमी खाऊ यो म खान्छु भन्नुभयो, हामीले खायौँ। त्यसपछि मलाई एउटा ज्ञान के भने जुठो भन्ने कुरा हुँदो रहेनछ भन्ने लाग्यो मलाई। अब डाक्टरले भनेपछि त फाइनल भइहाल्यो नि। हामी यहाँ जुठो हुन्छ, चोखो हुन्छ, ठुलो हुन्छ, सानो हुन्छ भनेर लडिराखेका हुन्छौँ, अरू अरू कुरा पनि गरिरहेका हुन्छौँ। त्यो छेडपेच चाहिँ म यहाँ गर्न चाहन्न, तर हामी त्यसरी मिलेका मान्छेहरू हौँ, त्यसरी मिलेका जातिहरू हौँ ताप्लेजुङका। त्यसपछि मैले त्यो दाईको लेख पढेँ, त्यसपछि अरू अरू लेखहरू एकदम उपन्यास पढे जस्तो छ क्या यो चाहिँ। म यसको लागि टङ्क श्रेष्ठलाई चाहिँ म बधाई भन्न चाहन्छु, किनभने उसले गरेका धेरै महत्त्वपूर्ण कामहरूमध्ये यो काम नै सबैभन्दा महत्त्वपूर्ण रूपमा अङ्कित भएर रहनेछ भने जस्तो यो पढ्दा मलाई लागेको छ। यो कृतिको सुरु पनि टङ्ककै आलेखबाट हुन्छ जो ताप्लेजुङका बारेमा छ। यसको समापन पनि टङ्ककै आलेखबाट हुन्छ र ती 88 सामग्रीको बिचमा बाँकी आलेखहरू रहेका छन्। सुरुको जो टङ्कको सुरुको लेखको मैले कुरा गरेँ, ताप्लेजुङको जुन ऐतिहासिकताको कुरा छ त्यहाँदेखि लिएर यसको विगत त्यसलाई सारांशमा ग्रहण गर्न सजिलो छैन, किनभने हाम्रो नेतृत्वको जुन ज्ञानको विधि र त्यो ज्ञानलाई सम्प्रेषण गर्ने जुन तरिका छ त्यसले गर्दाखेरि धेरै पङ्क्ति चाहिँ कन्फ्युज भएको छ। हाम्रो सिङ्गो जनमानस नै कन्फ्युज भएको छ। मेरो कुरा गर्ने पनि त सबभन्दा कन्फ्युज म भएँ हिजैदेखि, किनभने खालि डाइनेस्टिकल हिस्ट्री हामीहरूले पढ्यौँ, सोसाइटल एन्थ्रोपोलोजिकल हिस्ट्री हामीहरू कसैले पनि पढेको छैन। हाम्रो हिस्ट्री कसरी बनेको छ, जाति जनजातिहरू कसरी बनेका छन्, यसको भेराइटी कसरी भएको हो, यो बारेमा सही ज्ञान मलाई लाग्छ कुनै नेपालीलाई छैन होला त्यस्तो। मैले त कमसेकम त्यस्तो नेपाली देखाएको छैन अहिलेसम्म, किनभने ज्ञानको विधि नै कन्फ्युज छ हाम्रो। त्यसपछि हामीहरू पनि कन्फ्युज भएका छौँ। जस्तो लिम्बुवान भन्ने कुरा आयो, खम्बुवान भन्ने कुरा आयो, त्यसको स्ट्याटस के हो त्यो कसैलाई पनि प्रोपर नलेज कसैलाई पनि छैन हाम्रो, किन खालि डाइनेस्टिकल हिस्ट्री मात्रै हामीहरूले पढ्यौँ। जस्तो काठमाडौँको कुरा गर्दाखेरि किराँतलाई हाम्रो यो गोपाललाई फर्स्ट डाइनेस्टी भन्यो, त्यो कुन ओरिजिनको भन्ने कुरा अहिले पनि धेरै जसो नेपालीलाई थाहा छैन। त्यसपछि किराँत भयो, त्यसपछि लिच्छवी भयो, त्यसपछि अरू अरू भए। किराँतहरू यहाँ विस्थापित भएर पूर्वतिर लागेका हुन् कि पूर्व लामो समय बसेर उनीहरू काठमाडौँ हान्न आइपुगेका हुन्, त्यसमा पनि कन्फ्युजन छ हामीलाई। लैनसिंह बाङदेलले चाहिँ के भन्नुभएको छ भने जब काठमाडौँ उपत्यकामा किराँतहरू विस्थापित भए, जो यहाँ बसे तिनीहरू ज्यापु भए, जो तराईतिर लागे तिनीहरू थारू भए, जो पूर्वतिर लागे तिनीहरू राई लिम्बू भए भनेको छ। अब कति नेपालीले सुनेको छ त यो, कति कम्प्लिकेटेड छ त यो। एउटै जाति काठमाडौँ बस्दा ज्यापु हुने, उसको भाषा पनि आफ्नै छ, तराई जाँदाखेरि थारू हुने, उसको भाषा पनि अर्कै छ, ताप्लेजुङ पुगेपछि राई हुने अनि लिम्बू पनि हुने, यो कसरी हुन्छ यस्तो? त्यो कुरा यही देशमा मात्रै हुन्छ। मलाई चाहिँ अन्त कहीँ यस्तो हुँदैन होला। अब एभरेस्ट त अन्त पनि हुन्छ। जस्तो ब्रिटेन भन्ने मुलुक चाहिँ ब्रिटनहरूको हो, अहिले ब्रिटन जाति युकेमा पनि हुँदैन, तर त्यो ब्रिटनहरूको देश हो। ब्रिटनहरू अहिले छैनन् त्यहाँ, ती कहाँ गए त ती ब्रिटनहरू त्यहाँका? फेरि हाम्रो यहाँको लिच्छवीको कुरा पनि त्यही हो, लिच्छवीहरू को हुन्, ती लिच्छवीहरू कहाँ गए, अहिले त्यसको कन्टिन्युएसन छ कि छैन त? यस्तो कुराहरूमा ज्ञान केन्द्रित हुनुपर्नेमा दुर्भाग्यले हामी बाटो बिरायौँ।
जसलाई जे मन लाग्यो त्यो भन्न थाल्यौँ हामीहरू। यसलाई लिएर एउटा गम्भीर अध्ययन अध्यापन गराउने विधि गरौँ, विज्ञतालाई मानौँ, ज्ञानलाई मानौँ, विज्ञानलाई मानौँ, यस्तो विधिमा हामी गएनौँ। वास्तवमा लोकतन्त्रको चुनौती त यहाँ थियो नि त, तर हामीलाई त्यसले त्यति समातेन। यो किताबले चाहिँ जुन किसिमको एउटा बौद्धिकताको अभ्यास गर्न खोजेको, अब ताप्लेजुङ सरोकार केन्द्रले यो सुविचारित गरेको हो, गर्दा गर्दै उही प्रचण्डले भने जस्तो गर्दा गर्दै जनयुद्ध भयो भने जस्तो गर्दा गर्दै जनयुद्ध भएको जस्तो हो कि त्यो त म भन्न सक्दिनँ, तर काम त राम्रो भयो, हुँदो रहेछ नि त। गर्दा गर्दै जनयुद्ध त हुँदो रहेछ नि त। यदि सुविचारित तरिकाले जनयुद्ध भएको भए जनयुद्ध सार्थक हुन्थ्यो नि त। आज जनयुद्धमा त समस्या केही थिएन, जे इस्युहरू आएका थिए सङ्घीयतामा, धर्मनिरपेक्षतामा, गणतन्त्रमा के समस्या थियो र? लोकतन्त्रमा के समस्या छ र? सङ्घीयतामा एब्सोल्युटली बेस्ट सिस्टमहरू हुन् नि तिनीहरू। तर हामी देखिरहेछौँ नतिजा लक्षित वर्गमा पुगिरहेको छैन। त्यो भएको हुनाले यो जो काम गर्दाखेरि त्यसपछि मैले अरू अरू लेखहरू पनि यसमा पढेँ, मलाई एकदमै स्वाद लाग्यो क्या यो पढ्दाखेरि चाहिँ। यसमा हाम्रो यो पदङजङ आङबुआङ भन्ने मित्र हुनुहुन्छ यहाँ, हो बाहिरै हुनुपर्छ यहाँ त, हाम्रो त सिस्टम त यही हो नि। ए काममा हो? ए उहाँले तिनवटा त्यसमा लेख लेख्नु भएको रहेछ। त्यसमा एउटा लेखको शीर्षक चाहिँ फक्ताङलुङ रहेछ, जुन गाउँको केटो हुँ म पनि, फेरि म त्यही गाउँको मान्छे हुँ म पनि। अनि के लेख्नु होला भन्ने लाग्यो कि मलाई, त्यसले तान्यो मलाई, आफ्नै गाउँ भयो नि त, एकदमै तान्यो, एकदमै ध्यान दिएर मैले पढेँ, मलाई अचम्म लाग्यो जसरी गहिरो तरिकाले त्यसमा विषयलाई उहाँले पस्किएको मैले पाएँ। एकदमै अघिदेखि साथीहरूले के भनिरहेछ भनेदेखि यसमा चाहिँ अलिकति ध्यान दिउँ, यसलाई पढौँ भन्ने जुन कुरा आइरहेछ, यदि त्यस्तो गरियो भने त्यो पढाइ फलदायी हुन्छ होला भन्ने जस्तो मलाई लाग्छ। टङ्कको चाहिँ सुरुदेखि त्यो सम्पादकीय शिल्प भएको, लेखाइ पढाइमा जुटिरहेको हुनाले पनि त्यो खुबी यहाँ आएको होला जस्तो मलाई लाग्छ। त्यसपछि मैले चाहिँ धेरै जर साहेबहरू, यहाँ अघि पनि जर साहेबहरूको कुरा आयो, एकजना जर साहेब त यतै मञ्चमा हुनुहुन्छ हाम्रो, अरू हाम्रो आर्मीको सेकेन्ड म्यानसम्म पनि हाम्रो जिल्लाले पाएको छ। के के प्राविधिक भएर फर्स्ट म्यान हुन सक्नु भएन, त्यस्ता त्यस्ता जर साहेबहरूका आर्टिकलहरू पनि यहाँ आयो। तर मैले मेरा आफ्नै मित्र, नेपालीको त्यही नहुँदो रहेछ, आफ्नो भनेपछि आफ्नै जस्तो लागिहाल्ने मित्र अघि पनि मोतीलाल बोराको आयो। दुईजना अफिसरहरू हाम्रो यहाँबाट त्यहाँ जानुभएको छ। अहिले त हाम्रै जिल्लाबाट अफिसरहरू हुन थाले। हाम्रो यहीँ भाइ एकजना कता आइजी कि हिँडिसक्यो पनि हिँड्नुभयो ड्युटीमा। अहिले त हाम्रो जिल्लैले पनि बनाउन थालिसक्यो, मन्त्रीहरू त बनाएकै थियो, सबैभन्दा माथि त हाम्रो देवराजी नै जस्तो छ राज्यको माथिल्लो निकायमा। त्यही हो दिदी, दिदी मन्त्री मात्रै हुनुभएको छ। मैले पछि यहाँ आर्टिकलमा एउटा गुनासो के गरेको छु भनेदेखि दिदी, अहिले दिदीको प्रसङ्ग आइहाल्यो, याङ्किला दिदीको लेख यसमा किन नपरेको होला? छैन नि, मागेको थियो। त्यो चाहिँ मेरो तल कमेन्टमा राखेको छु कि मैले केही व्यक्तिहरू जसको आर्टिकल यसमा किन छुटेको होला भन्ने क्रममा दिदीको पनि नाम किन यसमा परेन होला, किन यति राम्रो सामग्री, यस्ता यस्ता हाम्रा व्यक्तित्व र हस्तीहरूका सामग्रीहरू यसमा सङ्कलित भइदिएको भए त्यो कति राम्रो हुन्थ्यो होला, सुनमा सुगन्ध हुन्थ्यो होला भने जस्तो लागेर पनि। जस्तो यो कमल महादेन भन्ने मित्र हुनुहुन्न, कमल महादेन चाहिँ हिमालमा लेखिरहने, वनस्पतिमा लेख्ने धेरै जसो उहाँ चाहिँ, अनि त्योसँग जोडेरै उहाँले यो सामग्री गर्नुभएको होला भन्ने हिसाबले ध्यान दिएर मैले त्यो लेख हेरेको थिएँ। तुलसी भट्टराई चाहिँ एकदमै पोइन्ट पोइन्टमा लेख्ने लेखक हो उहाँ चाहिँ, डाक्टर तुलसी भट्टराई। यसमा चाहिँ उहाँले संस्मरणात्मक खालको आलेख गर्नुभएको छ, त्यो एकदमै सुन्दर छ। अघि हाम्रो टङ्कले भनिरहेको थियो संस्मरणात्मक लेखहरूलाई चाहिँ मैले यसमा जोड लगाएको छु भनेर। किनभने जीवन के हो त? मेरो छोराले भन्थ्यो जीवन चाहिँ तिता मिठा सम्झनाहरूको सङ्ग्रह हो अरे क्या। कहिले ठेस लाग्छ, दुःख लाग्छ, कहिले प्रेम बस्छ, मन आह्लादित हुन्छ, कहिले फेरि त्यो प्रेममा धोका हुन्छ, हत्ते यो जिन्दगी भने जस्तो लाग्छ। र कोही कोही त मान्छे गएर हिजो पनि 4 दिन अगाडि हामीले देख्यौँ एकजना बहिनी 16 वर्षको उमेरमा बिहा गरेको थियो, प्रेमले नै त होला बिचरा, उनले सारा मान्छे अगाडि राखेर महाकालीमा हाम फालिदिन्। त्यो प्रेमले जीवन बाँचौँ जस्तो लाग्ने, जब प्रेमले विकर्षण दिन्छ के बाँच्नु भने जस्तो पनि लाग्ने क्या मान्छेलाई। त्यसको समष्टि नै जीवन हो भन्ने कुरा हो। त्यसकारण साहित्यिक हिसाबले त्यसलाई पनि मैले फेरि हाम्रो यसमा बालचन्द्र आङबुआङ र भगिराज इङनाम हुनुहुन्छ, दुईजनै हुनुहुन्न। यो भगिराज इङनाम उहाँले चाहिँ गत साल मदन पुरस्कार पनि पाए जस्तो लागेको छ मलाई। त्यसमा चाहिँ यो टङ्कले एकदम राम्रो काम गरेको छ, म जस्तो इतिहासको विद्यार्थीको लागि चाहिँ त्यसको त्यो लाल मोहरको नक्कल पनि सानो अंश भए पनि त्यहाँ राख्ने, किन त्यसले आधिकारिकता दिन्छ। आधिकारिकताको लागि पनि यो लेखन चाहिँ एकदम राम्रो भएको भन्ने त्यो मलाई लाग्दै गयो। त्यसपछि मैले यो तमुको बारेमा भरत गुरुङको लेख पढेँ, त्यो चाहिँ बेस्ट आर्टिकल जस्तो लाग्यो मलाई। त्यो गुरुङ जातिहरूको जुन हाम्रो ताप्लेजुङको, त्यसै पनि गुरुङको त उच्च यस्ता हाम्रो डेलमान दाई हुनुहुन्छ यहाँ, सूर्यमान दाईलाई पनि म अहिले सम्झिन्छु, अम्बिका सामापछि साह्रै सम्झिनुपर्ने नाम सूर्यमान दाई नै हो। तर मलाई अचम्म के लाग्यो भनेदेखि हरि दाईको पनि यसमा आर्टिकल रहेछ, उहाँको पुत्र यही मञ्चमै बसिरहेछ। म गत वर्ष खोक्लिङ पुगेको थिएँ, अब त्यही त हो हाम्रो, अनि एउटा कार्यक्रम भएको थियो, हरि दाईलाई पनि बोलाउँ भन्ने कुरा भयो। त्यसपछि उहाँले राम्रो मान्नु भएन त्यो, यति जीवन बिताइयो, यति गरियो, तिमी आएपछि मात्रै हामीलाई सम्झिने, यो कस्तो हो भन्ने खालको कुरा दाइले गर्नुभयो। मलाई नराम्रो लाग्यो, टङ्कसँग पनि मलाई नराम्रो लाग्यो। शैक्षिक पृष्ठभूमिको बारेमा यहाँ जे लेखेको छ त्यो लेख्दाखेरि अत्यन्त राम्रो आलेख ताप्लेजुङ बारेमा हुँदाहुँदै पनि खोक्लिङको जुन एजुकेसन सिस्टम र त्यहाँका प्रतिभाहरूको कुरा हो त्यो आउनुपर्ने जति आएन जस्तो लाग्यो मलाई त्यसमा। किनभने अघि उसले भनिरहेछ कि संस्मरणलाई मैले जोड दिइराखेको छु, यो यहाँ मिलिरहेको छैन। पहिलो ब्याच कुन हो, पहिलो हेड सर कुन हो, पहिलो शिक्षक कुन हो, पहिली महिला छात्रा कुन हुन्, कसको पढाइ कहाँसम्म पुग्यो, त्यसलाई पनि यहाँ जरुरी थियो जोड्न, जुन चाहिँ शिवदालले आफ्नो आलेखमा गर्नुभयो। समष्टिमा त वस्तु एकदमै राम्रो भएर गयो, तर कहिलेकाहीँ चाहिँ त्यो अपेक्षा हो कि जस्तो खोक्लिङको कुरा गर्दाखेरि इन्ट्रेस्टिङ 25 सालमा त्यसले सेन्टअप पायो, कक्षा 9मा मेधावी विद्यार्थीहरू पनि थिए, 10का विद्यार्थीले फाइनल दिन पाउँथे। सरहरू अब त्यति बेलाका सृजनशील हुन्थे, चुनौतीहरू पनि हुन्थ्यो, त्यस कारणले पनि होला 9 क्लासका केही शिक्षकहरूलाई प्रमोटेड गरिएर फाइनलमा लगियो। पछि नतिजा आउँदाखेरि ती तीनजनाले नै मोती मावि खोक्लिङको इज्जत राखे, बाँकी जम्मै फेल भए। 9बाट आएका थिए, तिनीहरूलाई मात्रै प्रमोसन गरियो, एसएलसीमा पठाइयो, अन्यथा त्यो जिरो हुनेवाला थियो र त्यसको नतिजा बिग्रिनेवाला थियो। तपाईँहरूलाई थाहा छ ती तीनजना को थिए?
राजेश्वर थापा अनि परशुराम
हो, ती तीनजना मेधावी विद्यार्थीहरू थिए। इन्द्र केसी उहाँले सेकेन्ड डिभिजन ल्याउनु भयो, त्यस कारण मैले मेरो दाइ भएर एक नम्बरमा भने होइन, उहाँले सेकेन्ड डिभिजन ल्याउनु भयो, त्यतिमा उहाँले सेकेन्ड डिभिजन ल्याउनु भयो। मेधावी राजेश्वर थापा हुनुहुन्थ्यो, उहाँ थर्ड डिभिजनमा पास हुनुभयो। एकदमै शालीन परशुराम खापुङ हुनुहुन्थ्यो, जो प्रदेश प्रमुख हुनुहुन्छ अहिले पनि। कत्रो नाक राखेको छ त उहाँहरूले तिनैजनाले। राजेश्वर थापा चाहिँ लेखनमा लाग्नुभयो।
मलाई लाग्छ इन्द्र केसी मात्रै होला हाम्रो ताप्लेजुङ जिल्लाबाट इन्टरनेसनल लेभलको जब होल्ड गर्ने व्यक्ति चाहिँ, अरू कोही भएको मलाई थाहा छैन। उहाँको कुनै न कुनै यसमा अंश हुनुपर्थ्यो भन्ने लाग्छ मलाई। मेरो दाइ भएर भने होइन है, युएनमा जब गरेर फर्केर आएको ताप्लेजुङको एकजना मात्रै उहाँ जस्तो लाग्छ मलाई। अब परशु दाईको त मैले कुरा गरिहालेँ, राजेश्वर सरको कुरा भइहाल्यो, त्यो इतिहास टङ्कको आलेखमा पनि छुट्यो। त्यसपछि म अरू पढ्दै गएँ। यहाँ हाम्रो एकजना भाइ थियो बुद्धिमान परियार, उनको पनि यसमा दुईटा आर्टिकल रहेछ। उनको आर्टिकलको खुबी चाहिँ के थियो भने, अब दलितहरूको चुनौती त छँदैछ, दलितहरूमाथि जति दुर्व्यवहार त यो समाजले अरूलाई गरे जस्तो मलाई लाग्दैन। 13-14% जनसङ्ख्यालाई हामीले दलित बनाएर राखेका छौँ, आधा जनसङ्ख्यालाई गृहिणी बनाएर घरमा राखेका छौँ, अनि हामी विकास निर्माणको कुरा गर्छौँ। कस्तो मूर्खता होला त। आधा जनसङ्ख्यालाई घरमा राख्ने, 14%लाई दलित बनाउने अनि विकास गर्छु भनेर बजारमा निस्किने, त्यस्तो सम्भव हुन्छ? त्यस्तो हुनै सक्दैन नि त्यस्तो। त्यसकारण यसमा बुद्धिमान परियारको मलाई मन परेको कुरा चाहिँ के भने, ताप्लेजुङमा अछुत अथवा छुत व्यवहारको विरुद्धमा सबैभन्दा ठुलो ढाडस दिने भनेको चाहिँ अम्बिका सावा हो, र त्यो कुरा एकदमै सही हो। अम्बिका सावा नभएको भए त म त यहाँ आइ नै पुग्ने थिइनँ होला बिचरा। उहाँकै घरमा हामीलाई खान पनि, बस्न पनि, सुत्न पनि सबै कुरा यही टङ्कको आर्टिकल पढेपछि मैले थाहा पाएँ, जहाँ मोती मावि छ त्यो जग्गा पनि उहाँले नै दिनुभएको, होस्टल पनि दिनुभएको, 24 घन्टा त्यहीँ खट्नुहुन्थ्यो। तर अम्बिका दाईको कस्तो जीवन बित्यो हामी सबैलाई थाहा छ। अब हाम्रो देवराजीहरू उच्च ठाउँमा हुनुहुन्छ, योगेशजी हुनुहुन्छ कि हिँड्नुभयो, लाग्नुभयो होला नि। अब लडिदिनु पर्यो के, इतिहासको समीक्षा गरिदिनु पर्यो, इतिहासको मूल्याङ्कन गरिदिनु पर्यो। न्याय भइराखेको छैन। शक्ति बस्नेतसँग हिजो भेट भएको थियो, एनके परसाई यहाँ हुनुहुन्छ, कति गौरव लाग्थ्यो त हामीलाई एनके परसाई भनेपछि ताप्लेजुङ जिल्लामा। म त मोतीमा पढेको उहाँलाई देखाएको थिएन, मैले धेरै पछि देखेँ। कत्रो प्रतिष्ठा थियो त एनके परसाईको, तर उहाँलाई पनि देखिरहेको छौँ हामी। लोकतन्त्र भनेको जीवन पद्धति हो भन्ने छ। लोकतन्त्र भनेको दल खोल्न पाउने र अभिव्यक्तिको स्वतन्त्रता हो भन्ने अभ्यास दिन खोजियो यहाँ, त्यो झुट हो, त्यो ठगी हो। त्यो लोकतन्त्र भनेको जीवन पद्धति हो जसले प्रतिभाहरूलाई हेर्छ, जसले समाजलाई उठाउँछ, जसले समाजमाथि गौरव गर्न सक्छ। That is democracy. त्यसमा हामीहरू चुक्दै गयौँ, हामीहरू छुट्दै गयौँ। त्यसकारण मैले दलितको बारेमा एउटा भूपाल सेन्दाङ हुनुहुन्छ, भूपाल सेन्दाङले मुन्दुमको बारेमा लेख्नुभयो। त्यो लेख्ने क्रममा उहाँले यो फक्ताङलुङको, जुन लिम्बू भाषाको हो, फक्ताङलुङ भन्ने, वास्तवमा त्यो मलाई पनि थाहा थिएन। फक्ताङ भनेको यो काँध, लुङ भनेको ढुङ्गाको पर्वत, ढुङ्गाको पर्वत नै फक्ताङलुङ हो। अब हामीले यसलाई के भन्यौँ? फक्ताङलुङको नाम अहिले के छ हजुर? कुम्भकर्ण। विजय थेबेको जुन मैले अन्तर्वार्ताको कुरा अघि गरेको थिएँ, त्यसको र यसको बिचमा सम्बन्ध छ। कञ्चनजङ्घाको नाम पनि त्यो होइन। कञ्चनजङ्घाको नेपाली शब्दकोशमा मिसइन्टरप्रिटेसन छ। कञ्चनजङ्घा कसैले सोध्यो राष्ट्रकवि माधव घिमिरेलाई, कविजी यो कञ्चनजङ्घा भनेको के हो? कञ्चन भनेको एकदम चङ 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 बग्ने, जङ्घा भनेको जाँग जस्तो भएको हुनाले कञ्चनजङ्घा भएको भनेर ठोकिदिनु भयो कविजीले। अब यहाँ मैले याङ्किला दिदीलाई सोधेँ भने भनिदिन सक्नुहुन्छ कि कञ्चनजङ्घाको लोकल नाम के हो भनेर भन्न सक्नुहुन्छ दिदी?
सक्नुहुन्छ? काञ्चन चोङ्गा, यो कञ्चन र जाँगसँग यसको रिलेसन नै छैन। जाँग जाँग जङ्गाको जाँग भनेको कुन चाहिँ हो? त्यसकारण हामीले इतिहास बनाउँदै गर्दा, जित्दै गर्दा, हार्दै गर्दा आफ्नो कुरालाई नै नामेट गर्दै जाने हो भने त्यो हाम्रो बहादुरी हुँदैन। तर अब मलाई नै एउटै भाषा एउटै भेषको संस्कारबाट डेभलप भएको मान्छे थिएँ, ए यो साम्प्रदायिकता हो भन्ने लाग्थ्यो मलाई नै। लामो समय त सम्म त जनजाति, आदिवासी, मधेसी, दलित महिलाहरूले सबभन्दा ठुलो हाम्रो विरोधी नै यो सुरेन्द्र केसी हो भन्थे। ए बाबा जाने कि त्यही थियो त गर्ने के भने नि, जाने कि त्यही थियो। मैले महिलालाई हेप्नुपर्छ, जनजातिले आफ्नो पहिचानको कुरा गऱ्यो भने त्यो मुलुक भान्ने कुरा हो। यो स्कुल अफ थटबाट हामी डेभलप भयौँ नि त। तर त्यो ठिक रहेनछ। सबैसँग आफ्ना भावना रहेछन्, सबैले आफ्नो अस्तित्व खोजेको रहेछ, त्यसको समष्टि नै नेपाल राष्ट्र हो नि त। यो नोहाउ थिएन हामीलाई अघि। त्यो भएको हुनाले ती कुराहरूलाई पनि जोडेर जुन यो मुन्दुमको बारेमा आयो, यो रेजिना गौतम भन्ने चाहिँ एकजना बहिनीको फोन आइरहन्थ्यो मलाई, यही आर्टिकलको लागि रहेछ भनेर मैले यो पढ्दा थाहा पाएँ। त्यो पनि मलाई राम्रो मध्ये लागेको थियो। म अब लामो समय लिन्न, किनभने सम्मानज्यूको समय पनि अलिकति थोरै छ, हामीले जबरजस्ती समय तानिरहेछौँ। मै पनि दुई तिनवटा कार्यक्रममा अझै पनि छु। डाक्टर गजानन्द अग्रवालको कुरा अघि पनि आयो। यो चाहिँ इन्ट्रेस्टिङ कुरा भनेको छ टङ्कले कि वास्तवमा ताप्लेजुङमा पहिलो पिएचडी गर्ने को हो भनेर। गजानन्दै अग्रवाल भए पनि त्यो हाम्रो लागि गौरवको कुरा हुन्छ। उहाँले रसियाबाट पिएचडी गर्नुभएको, इकोनोमिक्सको प्रोफेसर हो र उहाँ ताप्लेजुङबाट डेभलप हुनुभएको थियो, पछि धरान हुँदै काठमाडौँ आउनुभयो, अहिले त के हुनुहुन्छ थाहा छैन मलाई। लगायतका आर्टिकलहरू यहाँ आए। अब धेरै आर्टिकलहरू यहाँ छन्, सबैमाथि त म न्याय गर्न सक्दिनँ। यो बालचन्द्र आङबोआङ र भगिराजले ताप्लेजुङको प्रशासनिक एकजना यो आसामबाट आएको के हजुर भक्तबहादुर गुरुङ, उहाँ अहिले उतै हुनुहुन्छ। कसरी आर्टिकल जोडियो यो चाहिँ, फेरि कसरी जोडियो यो आर्टिकल? हजुर यो एकदमै उहाँले एकदमै राम्रो, उहाँले ताप्लेजुङको जुन भुँडे जङ्गलको नि के के भन्थे हामी पढ्दाखेरि पनि त्यो कुरा हो। र यो ताप्लेजुङको जो प्रशासनिक एउटा इतिहासको बारेमा टङ्कले खिचेको अतिरिक्त यो बालकृष्णको जो लेखन आएको छ, अहिले पनि हामीलाई यो अमिनी भनेको के हो, हाम्रो धनकुटा रिलेसन के हो, टङ्कले जुन यो ल्याएको चाहिँ तेह्रथुम र ताप्लेजुङको भागलाई उचाल पछार गर्ने, त्यहाँभित्र राजनीति पस्ने जुन श्रृङ्खला लिएर आएको छ, म्याङनुङको नजिकको भाग ताप्लेजुङमा जोडिने भनेको त अनौठो हो नि त। ती सबै कुराहरूलाई यसमा ल्याएकोबाट चाहिँ यसको मैले निकाल्न खोजेको निष्कर्ष चाहिँ के हो भने एउटा राम्रो प्राज्ञिक सामग्री यो हुन पुगेको छ, जसले भोलि इतिहासको बारेमा अनुसन्धान गर्छ, त्यसको लागि यो आधार पुस्तक हुन सक्छ भन्नेमा मलाई पूर्णतः विश्वास छ। यस्तो राम्रो काम गरेकोमा फेरि एकपल्ट, किनभने यसमा 6, 7, 8वटा जति त टङ्ककै सामग्रीहरू छन्, झन्डै 207 पेज चाहिँ यसमा टङ्कका मात्रै छन्। यिनलाई मात्रै एउटा किताब बनाउने हो भने पनि भोलि अर्को सामग्री पनि हुने जस्तो म देख्छु र यसलाई विस्तार पनि गर्न सकिन्छ। त्यसकारण तर यसको खुबी के छ भनेदेखि साह्रै गहिरोसँग यसमा चाहिँ काम गरिएको छ। भाषिक मलाई अचम्म लागेको चाहिँ एउटा प्रुफ मिस्टेक पनि मैले यसमा देखिनँ। यति राम्रो सामग्री दिन सकेकोमा मलाई प्रसन्नता भएको हुनाले म उहाँलाई र ताप्लेजुङ सरोकार केन्द्रलाई बधाई भन्न चाहन्छु। र अन्तिम मेरो शब्द चाहिँ म के भन्न चाहन्छु भने यसमा ओम ओझा, इन्द्र केसी, प्रहलाद परसाई, डाक्टर रणबहादुर थापा, डाक्टर सन्दुक रुइत, देवराज घिमिरे आफै, टङ्क कार्की, रविमान रम्जेल, तामला उक्याप र याङ्किला दिदी, यतिका लेखहरू यसमा समावेश नहुनु चाहिँ यो उहाँहरूको लागि पनि घाटा जस्तो लाग्छ, हामीलाई पनि यसले घाटा भयो, किनभने उहाँहरूसँग गहिरा अनुभवहरू थिए, गहिरा ज्ञानहरू थिए। दिदी त पर्यटन अघि हाम्रो रेजिना होइन, के नाम थियो, रेजिना होइन बहिनीको, श्रद्धाले अघि पर्यटनको कुरा गरिरहनु भएको छ, दिदी आफै पर्यटन व्यवसायी हुनुहुन्छ, त्यो पनि सफल पर्यटन व्यवसायी, मुलुकको मन्त्री हुनुभएको छ, उद्यमी हुनुहुन्छ। दिदीलाई देख्दाखेरि कस्तो श्रद्धा लाग्छ। डाक्टर सन्दुक रुइतको अघि कुरा हामीले गऱ्यौँ, त्यस्ता त्यस्ता प्रतिभाहरू जन्माउने जिल्ला, त्यस्ता त्यस्ता प्रतिभाहरूसँग भएको ज्ञान भोलिको लागि हामीले छोडेर जान सक्यौँ भनेदेखि वास्तवमा मान्छेको मानव सभ्यताको सबैभन्दा ठुलो गरिमा भनेकै यो ज्ञान भोलिको पिँढीलाई हस्तान्तरण गरेर जाने भन्ने कुरा हो। मैले हिजो एउटा भिडियो देखेको थिएँ, राणाहरूको लागि चढ्ने गाडी लिएर आउने नेपालीहरू, झुत्रा झाम्रा नेपालीहरू, त्यस्तै झुत्रा झाम्रो अवस्थाबाट हाम्रा पूर्वजहरूले यो देश जोडेको होला भन्ने कुरा पक्कै छ। पूर्वजहरूले खाई नखाई यो देश जोड्ने, अनि हामीहरू चाहिँ यो देश छोड्न गर्व गर्ने हो भने पूर्वजहरूले हाम्रा लागि गरेको त्यागकै के अर्थ भएर? यो त निर्धन अशिक्षित बाबु जसले छोराले आफूलाई बुढेसकालमा सहारा देला भनेर डाक्टर सन्दुक रुइत, डाक्टर सुरेन्द्र केसी बनायो, तर तिनका आमा बाबुहरू वृद्धाश्रममा पुगे। ठ्याक्कै आजको पिँढीले त्यही काम गरिराखेको छ। त्यो नगरोस्, त्यसको लागि यो सामग्रीले झकझक्याउने काम गरोस् भन्ने अपेक्षाका साथ मौका दिएकोमा, मेरो विचार सुनिदिएकोमा पनि, फेरि यहाँ त सुनाउन पनि गाह्रो छ, सजिलो छैन।
यहाँहरू सबैलाई मेरो मुरी मुरी नमस्कार। सम्माननीय सभामुखज्यू, यस सरोकार केन्द्रका अध्यक्ष टङ्कजी, माननीय योगेशजी तथा अन्य विशिष्ट धेरै विशिष्ट यहाँ बस्नुभएका र सम्पूर्ण ताप्लेजुङ सरोकार केन्द्रका साथीहरू र ताप्लेजुङवासीहरू, म आज अलिकति मलाई आफूलाई पनि यो ताप्लेजुङबाट यसरी सम्मान पाएकोमा मलाई विशेष रूपमा मेरो मनमा छुएको छ। म जहाँ गए पनि आखिर तमोरले तानेर ल्याउँदो रहेछ र जति जति उमेर हुँदै गयो उति उति आफ्नो जन्मथलोलाई याद हुँदो रहेछ। यसकारण ताप्लेजुङ र यो अभिनन्दन मेरो लागि धेरै विशेष रूपमा महत्त्व राख्छ हो। र मलाई खालि धेरै म बोल्नु त चाहन्न, तर हाम्रो जिल्ला धेरै सम्भावनाहरू छ र त्यो सम्भावनाहरूलाई हामी सबै मिलेर पस्क्यौँ त्यसलाई। अनि अहिले अब तमोरको कोरिडोर बनिएको छ, त्यसलाई कसरी छिट्टो हुन्छ त्यसलाई वर्ल्ड क्लास बाटो बनाइदिउँ। अनि धरानबाट 3 घन्टामा ताप्लेजुङ पुगोस्, त्यसपछि माथि चाइना पुगोस्। अघि हाम्रो नेपालमा सम्पूर्ण भक्तजनहरूले जाने ठाउँ पाथिभरा र एक्सपिडिसन एडभेन्चर टुरिज्मको लागि कञ्चनजङ्घा, कुम्भकर्ण, अन्य धेरै ठाउँहरू छ त्यहाँ है तपाईँको। अनि मेरो एउटा अर्को रिक्वेस्ट चाहिँ अब यहाँ हाम्रो मान्यजी हुनुहुन्छ, कञ्चनजङ्घा माउन्टेनलाई हामीले साइन्टिफिकली त्यसलाई लोकेट गर्नुपर्छ। कति हाम्रो हो कति अरूको हो, त्यसमा अलिकति कन्फ्युजन छ, त्यो कन्फ्युजनलाई क्लियर गर्नै पर्छ जस्तो लाग्छ मलाई। बेस क्याम्प हाम्रो हो, तर कति कहाँ हो भन्ने कुरा अझै पनि हामीसँग क्लियरिटी छैन। र कञ्चनजङ्घालाई इस्टर्न फेसबाट सिक्किमले, दार्जिलिङले, इन्डियाले यति धेरै मार्केट गर्छ। कञ्चनजङ्घा उनीहरूको हरेक ठाउँमा, हामीले कञ्चनजङ्घालाई के पनि गर्नु सकेका छैन, जहाँ कि हामी कहाँ यत्रो ठुलो पोटेन्सियल छ। र मेरो यति एउटा यहाँहरूलाई रिक्वेस्ट। र तमोरको कोरिडोरको बाटो बनिसकेपछि सायद चाइनादेखि इन्डियासम्म छुने सबभन्दा छोटो बाटो हुन्छ। र यो यसले विशेष रूपमा अहिलेको राइजिङ इकोनोमी चाइना र एसिया इन्डियाको बिचको हामीलाई एउटा राम्रो मौका दिन्छ जस्तो लाग्छ। र म फेरि पनि यहाँहरू सबैलाई म भित्रबाटै मेरो साँच्चीकै मन छुने यो अभिनन्दन गरिदिनु भयो, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र यसले मलाई अरू हौसला मेरो आफ्नो अन्धोपन निवारणको लागि हौसला पुर्याउँछ भन्ने लाग्छ।
अत्यन्तै विशिष्ट यस कार्यक्रमका अध्यक्ष, सरकार केन्द्रका अध्यक्ष टङ्क श्रेष्ठज्यू, आजका प्रमुख अतिथि सम्माननीय प्रतिनिधि सभाका सभामुखज्यू, हामी सबैका अत्यन्तै आदरणीय सम्मानित व्यक्तित्व डाक्टर सन्दुक रुइतज्यू, आदरणीय भरत दाई, हाम्रो विद्वान व्यक्तित्व डाक्टर सुरेन्द्र केसी, नन्दकुमार दाई, मान्यज्यूहरू, सरकार केन्द्रका पूर्व अध्यक्षज्यूहरू लगायत यहाँ उपस्थित फुङलिङ नगरपालिकाका प्रमुखज्यू सहित सम्पूर्ण उपस्थित महानुभावहरू, दाजुभाइ दिदीबहिनीहरू सबैप्रति सबैलाई म धन्यवाद भन्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। आज दुईवटा महत्त्वपूर्ण कार्यक्रम एकसाथ भएको छ। ताप्लेजुङको इतिहास समेटिएको, वर्तमान समेटिएको र ताप्लेजुङकै अधिकांश व्यक्तित्वहरूले लेख्नुभएको पुस्तक ताप्लेजुङ यो आकारमा पनि असाध्यै ठुलै छ। यति ठुलो र महत्त्वपूर्ण पुस्तक प्रकाशन गर्नुभएकोमा म ताप्लेजुङ सरकार केन्द्रलाई धन्यवाद भन्न चाहन्छु। पक्कै पनि टङ्कजीले भने जस्तै यो पुस्तकमा ताप्लेजुङको संस्कृति, विभिन्न जाति जनजातिको संस्कृति, त्यस्तै ताप्लेजुङका पर्यटकीय गन्तव्यहरू अनि ताप्लेजुङको विकासका सम्भावनाहरू लगायत ऐतिहासिक पक्षहरूलाई समेत यो पुस्तकमा समेटिएको मैले पाएको छु। मैले यसो सूचीहरू हेर्दाखेरि र यो पुस्तक पठनीय पनि छ, साथै यो पुस्तक चाहिँ सङ्ग्रहणीय पनि छ। अबको 20औं वर्ष 50औं वर्षपछि पनि ताप्लेजुङको बारेमा केही कुरा खोज्नु पर्यो भने यो पुस्तक ताप्लेजुङको निम्ति एउटा इन्साइक्लोपिडिया नै साबित हुन्छ भन्ने मलाई लाग्छ। यसरी ताप्लेजुङ सरकार केन्द्रले हामी सम्पूर्ण ताप्लेजुङहरूको लागि यो धेरै नै महत्त्वपूर्ण योगदान दिएको हो भन्ने म ठान्दछु यो पुस्तकको प्रकाशनबाट। त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। र साथै अर्को कार्यक्रम पनि आज यो सँगै जोडिएको छ। हामी सबैका अत्यन्तै आदरणीय व्यक्तित्व डाक्टर सन्दुक रुइत, जो हाम्रो लागि एउटा पथ प्रदर्शक पनि हुनुहुन्छ, अगुवा हुनुहुन्छ अनि धेरै मानिसहरूको निम्ति एउटा अनुकरणीय व्यक्तित्व पनि हुनुहुन्छ। उहाँलाई सम्मान गर्ने यो समारोह आफैमा एउटा धेरै नै ओजिलो समारोह पनि हो, धेरै नै गर्विलो समारोह पनि हो। उहाँको बारेमा अघि पनि चर्चा भएको छ। हामी सबैले दाईलाई कसैले दाई भनेका छौँ, कसैले डाक्टर साहब भनेका होलौँ, आफ्नो नाता लगाएका हुन्छौँ। हामी सबैले उहाँ ताप्लेजुङमा जन्मिनु भएको, ओलाङचुङगोलामा जन्मिनु भएको भनेर सुनेका छौँ, सुनेका थियौँ। उहाँको बारेमा दुनियाँका धेरै मानिसहरूले अनुसन्धान पनि गरेका छन्। र मैले एउटा पुस्तक पढेको थिएँ, सन्दुक रुइत, अस्ट्रेलियन लेखक होलान् सायद यिनी अली ग्रुबर र खगेन्द्र सङ्ग्रौला दाईले यसलाई नेपालीमा उल्था गर्नुभएको छ। सन्दुक रुइतको बारेमा अस्ट्रेलियन लेखकले किताब लेख्नुभयो र खगेन्द्र सङ्ग्रौलाले यसलाई नेपालीमा अनुवाद गर्नुभएको छ। र यो किताबलाई पछ्याउँदै जाँदा सन्दुक दाई जन्मेको ओलाङचुङगोला पनि हामी पुग्छौँ, एकैछिन हामी हिलेतिर पनि पुग्छौँ यो पुस्तकमा, त्यसपछि झोला बोकेर दार्जिलिङतिर पुग्छौँ यो पुस्तकमा, अनि भारतका विभिन्न विश्वविद्यालयमा पुग्ने नै भइयो। अस्ट्रेलियामा निकै लामो समयसम्म पुग्छौँ त्यहाँ पुस्तकमा।
अनि सन्दुक दाई चाहिँ अमेरिकाबाट अस्ट्रेलिया कसरी आउनुभएछ भन्ने पनि त्यहाँ देखिन्छ। उहाँमा के त्यस्तो इच्छा शक्तिले यति भयङ्कर काम गर्न सक्नुभयो, यो पुस्तकमा धेरै चर्चा भएको छ। त्यसैले यदि यहाँहरूले पढ्नु भएको छैन भने मेरो त अनुरोध छ, एकपल्ट सन्दुक दाईलाई बुझ्न यो पुस्तक पढ्नै पर्छ, किनकि उहाँसँग अब हाम्रा लागि आफ्ना बारेमा एक ठाउँ बसेर यति लामो कुरा बताउने समय छैन। यति समय हामीलाई दिनुभयो भने उहाँका 20वटा पेसेन्टहरू पर्खिरहेका हुन्छन् हाम्रो लागि दिएको समयले। त्यहाँदेखि एकपल्ट त्यो पुस्तक हामी सबैले पढौँ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुखजी हुनुहुन्छ, हामीले ताप्लेजुङको विकासको बारेमा पनि केही चर्चा परिचर्चा हामी गरिरहेकै छौँ। यो ताप्लेजुङ पुस्तकले पनि त्यसलाई घचघच्याएको छ। हिमाली जिल्ला, पहाडी जिल्ला पक्कै पनि आजको भौतिक पूर्वाधारको विकासमा चुनौतीहरू छन्। बाढी पहिरोले आक्रान्त भइरहेका छौँ हामी हरेक वर्ष। केही हाम्रा आफन्तहरू गुमाइरहेका छौँ, मान्यजनहरू गुमाइरहेका छौँ, साथीभाइहरू गुमाइरहेका छौँ। बाढी पहिरोको कारणले भौतिक सम्पत्तिको क्षति हामीले बेहोरिरहेका छौँ। अबको हाम्रो चाहिँ विकासलाई यस्ता विषयहरूबाट कसरी जोड्ने, जलवायु परिवर्तनले हाम्रा हिमाली भेगहरू आक्रान्त बनेका छन्, त्यहाँको जनजीवन, त्यहाँको आदिवासी संस्कृति, बालबच्चा, महिलाहरूलाई जलवायु परिवर्तनको असरले अझै धेरै प्रभावित गरेको छ। एउटा अध्ययनले मैले पढेको थिएँ, नेपालमा जलवायु परिवर्तनको सबैभन्दा बढी ठुलो असर हिमाली क्षेत्रमै छ, त्यसमध्ये ताप्लेजुङ पनि हो। अब हाम्रा एजेन्डा यी हुन्छन्, यी हुनुपर्छ। मलाई लाग्छ कि राजनीति भन्ने कुरा चुनावमा उठ्नको लागि, भोट हाल्नको निम्ति चाहिने हो, बेला बखत सधैँ चाहिनुपर्ने देखिँदैन। अरू बेला चाहिने हाम्रो एकता हो। हामी सबै एकताबद्ध भएर कसरी हाम्रो हिमाली जिल्लालाई, पहाडी जिल्लालाई मानवीय चेतनाबाट माथि उठाउन सक्छौँ, भौतिक समृद्धिबाट कसरी माथि उठाउन सक्छौँ, त्यहाँको व्यावसायिक क्षमता कसरी विकास गर्न सक्छौँ। अघि श्रद्धाले धेरै राम्रो कुरा गर्नुभएको छ हाम्रो लागि, पर्यटन क्षेत्रहरूलाई कसरी एकअर्कासँग जोड्ने, त्यो हाम्रो लागि महत्त्वपूर्ण छ। यी तमाम विषयवस्तुका साथ हामी थप एकताबद्ध भएर अगाडि जाउँ, म यो आग्रह गर्न चाहन्छु। अहिले देशका दुईटा ठुला पार्टीहरू एउटा सरकारमा बसिरहेका छौँ। पक्कै पनि यो मुलुकको निम्ति केही नयाँ दिशा दिनको लागि नै हामीले यो प्रयत्न गरेका छौँ। नेपाललाई, देशलाई धेरै प्रयोगशाला नबनाऊ, पटक पटक प्रयोगशालाहरू हुँदै आयौँ, अब फेरि अर्को प्रयोगशाला नबनाऊ देशलाई। यी दुईटा पार्टी एक आपसका प्रतिस्पर्धी पनि हुन् र यी दुईटा पार्टी इतिहासका निर्माता पनि हुन्। इतिहासको कठिन मोडमा नेपाल राष्ट्रलाई सही दिशा दिन अग्रसर भएका पार्टीहरू पनि हुन्, चाहे त्यो शान्ति प्रक्रियामा होस्, चाहे संविधान निर्माणको बेलामा होस्, चाहे अन्य विभिन्न बेलामा होस्, लोकतन्त्रलाई सुदृढीकरण गर्ने कुरामा होस्। यस्ता केही ऐतिहासिक क्षणमा हामी एक ठाउँ आएका छौँ र मुलुकलाई सही दिशा दिने प्रयत्न हामीले गरेका छौँ। फेरि एकपटक यी दुईटा पार्टीहरूले यो पहल लिएका छन्। मलाई विश्वास छ, हामीलाई विश्वास छ कि यसले एउटा सकारात्मक सन्देश नेपाली जनताको बिचमा गएको छ। अर्थतन्त्रलाई लयमा फर्काउनु छ, राष्ट्रिय आत्मविश्वासलाई हामीले बढाउनु छ, विदेशी मित्रहरूको विश्वास जितेर देशभित्र लगानीको वातावरण बनाउनु छ। आजको विश्व जुन एउटा शक्ति राष्ट्रहरूको तानातानमा हामी देखिरहेका छौँ, चाहे युक्रेनमा होस्, चाहे इजरायल गाजा क्षेत्रमा होस्, मध्यपूर्वमा होस् अनि अन्य ठाउँमा होस्, त्यसका बाछिटाहरू नेपाल जस्तो सानो मुलुकले भोग्नु नपरोस्। सबै विश्वका मुलुकहरूसँग हामी एउटा राम्रो सम्बन्धका साथ उहाँहरूको सानो सहानुभूति र सहयोग नेपालमा प्राप्त गर्न सक्ने ढङ्गले हामीले जाउँ। दुईटा छिमेकी मुलुकहरू उत्तर र दक्षिणतिर चीन र भारत छन्, उहाँहरूको समृद्धिबाट हामीले कसरी नेपाललाई फाइदा लिन सकिन्छ, उहाँहरूका तनावबाट नेपाल कसरी मुक्त हुन्छ, उहाँहरूको समृद्धिबाट हामीले कसरी फाइदा लिन्छौँ, यिनै विषयलाई अलिकति सहज ढङ्गले अगाडि बढाउन नै यी दुईटा पार्टीहरू एक ठाउँ आउनु परेको ऐतिहासिकता हो। संविधानमा केही विषयवस्तुहरूलाई हामीले नयाँ ढङ्गले हेर्नुपर्नेछ, बुझ्नुपर्नेछ। त्यसको मतलब नेपाललाई पछाडि फर्काउने, नेपालको राजनीतिक व्यवस्थालाई पछाडि फर्काउने होइन, नेपालको राजनीतिक व्यवस्थालाई अग्रगामी दिशा दिन संविधानमा केही अग्रगामी सोचका साथ सम्बोधन गर्नुपर्नेछ, संशोधन गर्नुपर्नेछ। यसको निम्ति नेपाली कङ्ग्रेस र एमाले अग्रसरताले पनि संसदमा भएका अथवा नभएका राजनीतिक शक्तिहरू, पार्टीहरूलाई एकसाथ लिएर हामी त्यो कार्यभारलाई समेत पुरा गर्ने गरी अगाडि बढ्न सोचिरहेका छौँ। यहाँ विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, संविधानका बारेमा यहाँहरूका सुझावहरू सार्वजनिक माध्यमबाट, विभिन्न माध्यमबाट हामीले प्राप्त गर्ने नै छौँ। त्यसले संविधानलाई अझै गतिशील बनाउन, संविधानलाई अझै राम्रो बनाउनको निम्ति सहयोग गर्ने नै छ। यिनै उद्देश्यका साथ आज हामी एउटा नयाँ सहकार्यका साथ अगाडि बढेका हौँ। म यो निवेदन गर्न चाहन्छु र फेरि एकपटक ताप्लेजुङ सरोकार केन्द्रले यति ऐतिहासिक र महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। डाक्टर सन्दुक रुइत, हामी सबैका आदरणीय दाईलाई अझै दीर्घ जीवनको, सुस्वास्थ्यको म कामना गर्न चाहन्छु। तपाईँको हातबाट अझै लाखौँ मान्छेले सेवा लिनेछन्, लिन पाउनेछन्, त्यो विश्वास म लिन चाहन्छु। र ताप्लेजुङको एउटा जनप्रतिनिधिको रूपमा सम्माननीय सभामुखज्यूलाई पनि म यो कार्यक्रममा हार्दिक सम्मान र स्वागत गर्न चाहन्छु।
आजको दिन सायद पर्दैन होला, किनभने आज शनिबार हो। त्यसैले मलाई प्रमुख अतिथिको हैसियतले जिल्लाको यो पुस्तक विमोचन र संसारकै आज एउटा प्रतीक्षाको घडीमा रहनुभएको, धेरै प्रगति गर्नुहोस् भनेर चाहना राखेको र अहिले गरेका प्रगतिले नेपाललाई गौरव गर्ने गरी चिनाइएको डाक्टर सन्दुक रुइतलाई सम्मान गर्ने कार्यक्रममा आउन सक्दिनँ होला भने त्यो मेरो कार्यतालिकालाई मिलाउन नसक्ने मेरो आफ्नो सामान्य बाध्यता मात्रै थियो। तर मलाई धेरै नै महत्त्व दिएर होला भन्ने मैले ठान्छु। सरोकार केन्द्रले शनिबार पारेर यो कार्यक्रम आयोजना गर्यो, जसले गर्दाखेरि म प्रमुख अतिथिको हैसियतले यहाँ उपस्थित हुन पाएँ र मैले के भने एउटा जिल्लावासीको नाताले विश्वकै आज एउटा गौरवको रूपबाट संसारले के भनेदेखि आशा र भरोसाको रूपबाट हेरिरहेको सन्दुक रुइतलाई सम्मान गर्ने अवसर मलाई प्राप्त भयो। त्यसको लागि म यो ताप्लेजुङ सरोकार केन्द्रलाई हार्दिक बधाई र धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज मलाई यस्तो लागिरहेको छ, म धेरै देश परदेशबाट घुमेर सुख दुःख, उकाली ओह्राली, राम्रा नराम्रा अनुभवहरू सँगालेर आफ्नो घरमा फर्किएको एउटा परदेशी छोरा या परदेशी छोरी, परदेशी बुहारी वा परदेशी आमा आएको जस्तो महसुस भइरहेको छ। समकालीन साथीभाइदेखि लिएर मलाई शिक्षा दीक्षा, पालन पोषण हरेक हिसाबले औपचारिक अनौपचारिक नेतृत्व दिने गुरुहरूको बिचमा म उपस्थित भएको छु। मलाई लाग्थ्यो यो समयलाई मैले व्यक्तिगत सुखको लागि पनि र संस्थागत रूपबाट पनि चिनजानको लागि र मैले धेरै सुन्नुपर्ने कुराहरू, सिक्नुपर्ने कुराहरू, केही भए विरोध र टिप्पणीहरू, केही भए सुझावहरू लिने अवसर हुनसक्छ भनेर लागेको थियो। तर मैले त्यो समय लिन सकिनँ। मैले धेरै साथीहरूको यहाँ समय र यहाँको व्यवस्थापनको आधारमा कुराहरू सुन्ने बुझ्ने पनि मैले चाहना राख्थेँ, तर त्योभन्दा पहिल्यै मैले जी अगाडि केही कुराहरू राखेर मेरो फर्मालिटी अथवा औपचारिकता पुरा गरेर जानुपर्छ भन्ने ठान्न पुगेँ। त्यो मेरो कार्यव्यस्तताभन्दा त त्यो त्यति सुपाच्य अहिले नहोला, तर कार्यतालिकालाई मिलाउन नसकेको एउटा परिस्थिति हो भनेर म भन्न चाहन्छु।
यति भनेर ताप्लेजुङ जिल्ला नेपालको एउटा प्राकृतिक रूपबाट धेरै सौन्दर्य, धेरै मनमोहक, धेरै आकर्षक, धेरै चिजहरूले परिपूर्ण भएको जिल्ला भए पनि वर्तमानमा सम्म आउँदाखेरि अभाव र गरिबी, दुर्गम र पछाडि परेकै जिल्लाभित्र पर्छ। तथापि ताप्लेजुङ जिल्लाको भविष्य धेरै सुन्दर छ। त्यो सुन्दर भविष्य निर्माण गर्ने ताप्लेजुङका जनताहरूको अगुवाई गर्ने संस्थाहरू, त्यसको संस्थाको नेतृत्व गर्ने नेताहरू र विभिन्न विधा र क्षेत्रमा विशेषज्ञता हासिल गरेका जनशक्तिका मित्रहरू यहीँ धेरै उपस्थित हुनुहुन्छ, जसले जिल्लाको भविष्य कसरी बनाउने, जिल्लालाई कसरी परिवर्तन गर्ने भन्ने सोच र चिन्तनका साथ अगाडि बढ्ने सन्दर्भमा त्यसको भविष्य निकट भविष्य नभइकन चाँडै नै भविष्य सुन्दर हुने छ, त्यसका सम्भावनाहरूलाई व्यवहारमा आउनेछन्। त्यो कुराहरू गर्नको लागि काठमाडौँमा सरोकार केन्द्र अहिले जुन रूपबाट बनेको छ, मैले यसलाई हेर्दाखेरि सङ्गठित प्रयत्नहरू 2034 सालदेखि अहिले आएर 2081 सालसम्म आइपुग्दाखेरि 62 साल सरोकार केन्द्रको स्थापना, त्यसदेखि अहिलेसम्म आउँदाखेरि यसका विभिन्न उतार चढाव र यसका विभिन्न आयामहरूलाई भोग्दै यसले एउटा त्यो ठाउँमा जुटाएको छ। त्यो कुराले आज एउटा अवसर प्राप्त गर्यो। डाक्टर सन्दुक रुइतले एउटा क्षेत्रमा खेल्नुभएको भूमिका, त्यसले पाइरहेको असर अथवा त्यसले दिइरहेको सकारात्मक प्रभाव र विश्वले उहाँलाई सम्मान गरिरहेको सन्दर्भ पारेर पनि आज यो ताप्लेजुङ सरोकार केन्द्रले उहाँलाई सम्मान गर्ने काम गरेर आफ्नो उचाइ र आफ्नो महत्त्वलाई अरू बढाएको छ। म यस अवसरमा के भन्न चाहन्छु भने जति बेला यो संस्था निर्माण गर्ने काममा साथीहरू धेरै मेहनतका साथ लागिरहनु भएको थियो 2062 साल भदौ 16 गते, त्यति बेला मैले पनि थोरै आफ्नो विचारहरू राख्ने मौका पाएको थिएँ। त्यति बेला मैले के भनेको थिएँ भने संस्था मात्रै जन्माउने काम नगरौँ। संस्था जन्माउनु धेरै सजिलो हुन्छ, तर त्यसको व्यवहारमा परिणाम दिने गरी काम गर्ने कुरा त्यति सजिलो हुँदैन। संस्था संस्थाको लागि होइन, संस्था परिणाम दिने उद्देश्य प्राप्तिको लागि हुनुपर्छ, विचार गर्नुहोस् भनेर मैले भने र मैले निकै टिप्पणीका साथ बोलेँ भन्ने मलाई लाग्छ र मलाई कतिले आलोचना गरेका थिए। पछि मैले त्यो शुभकामनामा त्यो कुरा राखेर हिँडिसकेपछि डाक्टर भरत प्रधान अध्यक्ष र हाम्रो मान्य सदस्य पूर्व मन्त्री योगेश भट्टराई सचिव भएर उहाँहरूले एक कार्यकाल कामहरू गर्नुभयो। त्यसलाई मैले सहयोग गर्ने, साथ दिने, आफ्नो ठाउँबाट हुन सक्ने त्यसको पक्षमा लाग्ने कामहरू गरेर आज पनि म गरिरहेको छु। आज त्यसको चौथो संस्करण अथवा चौथो अधिवेशन सम्पन्न भएर अहिले टङ्कजी अध्यक्ष र सन्तोष महाजनजी अब सचिव भएर काम गरिरहनु भएको छ। किताबको विमोचन र किताबसँग सम्बन्धित धेरै कुराहरू आए, त्यसमा अझै धेरै छलफल र धेरै बहस गर्न सकिन्छ र ताप्लेजुङलाई कसरी अझ अगाडि लाने भन्ने कुराहरू गर्न सकिन्छ। मलाई लाग्छ त्यो जिम्मा आजबाट हामी सबैको हुन पुगेको छ, जुन कुरा हामीले पाएका छौँ। तर जे भए पनि यसले एउटा महत्त्वपूर्ण काम पुस्तक विमोचन गर्ने कामहरू गरेको छ, जिल्लालाई चिनाउने काम गरेको छ र जिल्लामा गर्नुपर्ने कामहरू के हुन सक्छन् भन्ने कुरालाई उजागर गर्नलाई सहयोग गरेको छ। तर ती सबै कुराहरूलाई आफ्नो क्षेत्रबाट एकट्ठा गरेर अगाडि लानको लागि नीतिगत रूपबाट के गर्नुपर्छ, कसको जिम्मेदारी के हुन सक्छ भन्ने कुरा संस्थागत रूपबाट त्यसलाई लाने कुरामा हामीले सबैले सहयोग गऱ्यौँ भने आजको अभाव, पछौटेपन, दरिद्रता आदि रहेको ताप्लेजुङ, त्यहाँको जनजाति, आदिवासी, प्राकृतिक कुरा, त्यसका संस्कार संस्कृतिहरू विश्वको एउटा आकर्षणको चिज नभए पनि हाम्रो क्षेत्रको नभए पनि देशको एउटा आकर्षणको केन्द्र बनाएर विकास गर्न सकिने धेरै आधारहरू छन्। त्यो दिशामा यो सरोकार केन्द्र लगायत यहाँ उपस्थित विभिन्न क्षेत्रका महान व्यक्तित्वहरूको भूमिका निर्वाह हुन सकोस्, त्यसको लागि म हार्दिक शुभकामना भन्न चाहन्छु। अब विभिन्न क्षेत्रमा विशिष्ट भूमिका निर्वाह गर्ने व्यक्तित्वहरू ताप्लेजुङमा विकास भएका छन्। त्यसमध्ये डाक्टर सन्दुक रुइत, उहाँको बारेमा हाम्रो गाउँघरमा एउटा भनाइ छ, कस्तुरीको बिन्दा आफ्नै नाइटोभित्र हुन्छ, तर त्यो बास्ना हुन्छ अरे भनेर ऊ दौडेर अन्त बाहिर खोजिरहेको हुन्छ भन्ने मिलाएर यो उक्ति प्रयोग हुन्छ। त्यस्तै हामीले तिलगङ्गा आँखा अस्पताल, नेपालमा आँखाको उपचार र आँखाको बारेमा हामी जति यहाँ नेपालमा बुझ्छौँ र त्यससँग सम्बन्धित डाक्टर रुइत त एउटा नेतृत्वकर्ताको रूपबाट हुनुभयो, उहाँलाई यहाँ पुर्याउनको लागि त्यहाँ रहेका विभिन्न टिमहरू, खास गरिकन के गुरुङ, रिता गुरुङ लगायत धेरै धेरै यसमा उहाँलाई साथ सहयोग गर्नुहुने टिमहरू, उहाँहरूको महत्त्वलाई हामीले धेरै बुझेका छैनौँ। तर अहिले सञ्चारको क्षेत्रमा धेरै भइरहेको प्रगति सँगसँगै हामीले अन्तले गरेका प्रशंसाहरूबाट उहाँहरूको भूमिका, उहाँहरूले गर्नुभएका उपलब्धि, इन्भेन्सन र त्यसलाई प्रयोग गर्नको लागि अपनाउनु भएको नेपालमा विधि, यसलाई हामीले चिन्दै आएका छौँ र यसको महत्त्व बुझ्दैछौँ। म एउटा मात्रै घटना बताउन चाहन्छु। म सभामुख भइसकेपछि 79 साल चैतमा बहराइनमा चाहिँ हाम्रो इनर पार्लियामेन्ट्री युनियनको 148औँ सम्मेलनमा भाग लिन गएँ। त्यो भाग लिन जाँदाखेरि ठिक एक महिना अगाडि मात्रै सन्दुक रुइतलाई चाहिँ त्यहाँ ईसा अवार्डले सम्मान गरिएको रहेछ। त्यहाँ हामीलाई गाइड गर्ने बहराइनीहरू वा नेपालीहरूले पनि उहाँ बसेको होटल देखाउनेदेखि लिएर त्यहाँका सबै एक्टिभिटीहरू यहाँ राखेका थियौँ, यसो उसो भनेर हामीलाई देखाउने कामहरू गर्नु। त्यति मात्रै होइन, त्यहाँको सांसदहरू हामीसँग भेट्दाखेरि नेपालबाट आएको भन्दाखेरि सन्दुक रुइतको देशबाट सन्दुक रुइतलाई चिन्छस्, रुइतलाई चिन्छस् भनेर उहाँहरूले सोध्नुभयो। त्यति मात्रै होइन, त्यहाँको राजाले हामीलाई एउटा भोज दिएको थियो। भोज खान जाँदाखेरि राजाले नेपालीलाई धेरै प्राथमिकताको साथ, अब सभामुखहरूमध्ये अब मलाई चाहिँ उनले प्राथमिकताका साथ दिएर धेरै अब त्यो राजाहरूकोमा भोजसोज खाने खुवाउने त्यहाँको अलिक परम्परा चाहिँ सामन्तवादी खालकै र त्यो चाहिँ एउटा भगवान्कै अवतारको रूपबाट उसलाई लिने बडा ठुलो मान्य हुँदो रहेछ। त्यहाँ उनले धेरै महत्त्वका साथ छुट्टै बोलाउने, अलिकति कुरा गर्न चाहने, छुट्टै के त्यो क्यामेराम्यानलाई बोलाएर फोटो खिच्ने, यो सबै कामहरू गरे। र त्यो बिचमा उनले के भने भने म नेपाल आउन मन छ, सन्दुक रुइतलाई हामीले सम्मान गरेका छौँ, म नेपाल छिटै आउने प्लानमा छु र यहाँ मेरो के भनेदेखि यो गार्डनभित्र 300 भन्दा बढी नेपालीहरूले नै मालीको कामदेखि लिएर सुरक्षा गार्डको कामहरू गर्छन्, म नेपालीलाई धेरै मन पराउँछु भनेर भने। त्यति बेला जति मैले सन्दुक रुइतको कुराहरूको महत्त्व यहाँ बुझ्थेँ, त्यसको तुलनामा त्यहाँ गएपछि धेरै त्यसको महत्त्वलाई बुझेँ। अहिले पनि अब उहाँले एउटा क्षेत्रमा त्यो खालको योगदानहरू गर्नुभयो, त्यसरी परिचित हुनुभयो भने रत्न थापाजी अहिले अब यहाँ बोल्ने चिन्ने सबैसँग त्यो समय हुँदैन, तर जसले उपचार गर्न नसकेर जीवन सजिलै व्यतीत गर्नुपर्ने अथवा मर्नुपर्ने स्थितिहरू हुन्छ, त्यस्तोलाई जोगाउनको लागि अनेक खालका सहयोगहरू जुटाएर लागिरहनु भएको अर्को क्षेत्रको मैले उहाँलाई यहाँ एक समय लिएर पनि प्रशंसा गर्नुपर्ने उहाँ चाहिँ रत्न थापाजी हुनुहुन्छ। मतलब अब यी अनेक खालका प्रतिभाहरूको बिचमा हामीले आँखाको क्षेत्रमा डाक्टर सन्दुकले खेल्नुभएको भूमिकालाई कसरी अगाडि लान सकिन्छ। म सभामुख भइसकेपछि अलिअलि चर्चामा सुन्दै थिएँ, आजभन्दा करिब 2 महिना अगाडि मात्रै हो, त्यहाँबाट एउटा टिम तिलगङ्गा हस्पिटलको तर्फबाट आउनुभयो र उहाँहरूले चाहिँ अब तिलगङ्गा नेत्र विश्वविद्यालयको त्यसको कानुन बनाउनु पर्ने भयो अथवा विश्वविद्यालयको ऐन पास गर्नुपर्ने भयो, त्यो विधेयक चाहिँ के भनेदेखि छिटो पास गर्नको लागि सहयोग गर्नु पर्यो भनेर उहाँले आएर कुराकानीहरू गर्नुभयो। त्यति बेला सरकारकोमा गइरहेको र सरकारले संसदमा पेस गर्न बाँकी थियो। मैले आफ्नो ठाउँबाट गर्न सक्ने कोसिसहरू गरेर सरकारले पनि त्यसलाई आवश्यक महत्त्व दिएर उहाँहरूले पनि सरकारको अब सम्बन्धित मन्त्रालयदेखि लिएर चाहिने ठाउँमा घचघच्याएर त्यो संसदमा आयो। संसदमा लगातार प्रतिनिधि सभामा बहस छलफलहरू भइरहेका विषयहरू भएको, तर राष्ट्रिय सभामा अलिकति खुकुलो र खाली भएको हुँदाखेरि त्यसलाई राष्ट्रिय सभामा दर्ता गराएर राष्ट्रिय सभाले पनि त्यसलाई स्वीकृत गर्ने अथवा स्वीकार्ने एउटा स्टेज हुन्छ प्रक्रियामा, त्यो स्वीकारेर अहिले समितिमा लगेको छ र समितिमा त्यो पास भयो भने कानुनी रूपबाट भइरहेका असजिलालाई हटाउने र त्यसरी किन विश्वविद्यालय बनाइसकेपछि नेपाललाई आँखाको क्षेत्रमा अध्ययन लगायतका अनुसन्धानका कामको लागि थुप्रै खालका अवसरहरू प्राप्त हुने र कामलाई व्यवस्थित गर्न सकिने कुराहरूमा सम्भव भयो भने यही अधिवेशनमा सम्पन्न गर्न पाए हुन्थ्यो भनेर मेरो प्रयत्नहरू जारी छ। अब यो सन्दर्भमा ओलाङचुङ गोलामा जन्मिनुभएको डाक्टर सन्दुक रुइत लगायतका धेरै व्यक्तित्वहरू, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे सांस्कृतिक क्षेत्रमा होस्, चाहे सामाजिक क्षेत्रमा होस्, चाहे विभिन्न विधामा होस्, धेरै भूमिका निर्वाह गरेको व्यक्तित्वहरूलाई एक ठाउँमा ल्याउने र यसरी सम्मान गर्ने र सम्मानित व्यक्तित्वलाई मेरै हातबाट पनि सम्मान गर्न पाउने अवसर दिएकोमा फेरि एकपल्ट यो काठमाडौँ के यो ताप्लेजुङ सरोकार केन्द्रलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यस्ता प्रतिभाहरूले आफ्नो जीवन लामो बाँच्न सक्नुहोस्, आफ्नो काममा निरन्तर गति लिन सक्नुहोस् र तपाईँहरूको अभियानलाई सबैले साथ सहयोग गरेर अझ उल्लेखनीय परिणाम ल्याउन सकौँ, त्यही हार्दिक शुभकामना सहित मेरो छोटो भनाइ यहीँ अन्त्य गर्छु र म यहाँहरू सबैसँग अहिले नै यो कार्यक्रमबाट बिदा मागेर जान चाहन्छु। नमस्कार।